र आज हाम्रो ससुरा बाबा बित्नु भएको पनि 10 दिन भयो है। र यसरी हामीले मोर्नेलाई खाना यसरी डल्लो डल्लो पारेर चढाउँछ है। र आज चाहिँ केराको पत्तादेखि चाहिँ नेभाराको पत्तामा खानु पर्दो रहेछ है। अनि यहाँनिर छोराहरू पनि सबैजना दारी जुङ्गा काटेर आज चाहिँ काट्नु पर्दो रहेछ। र मेरो आन्टी माइजूहरू पनि आउनुभएको थियो है। मेरो सिरिसेबाट साइली आन्टी अनि आमाको बहिनी साइली है, उहाँ पनि आउनुभएको थियो है। मामा माइजूहरू सबैजना आउनुभएको थियो। यहाँ चाहिँ दाजुले खानाहरू बनाउनु हुँदैछ है। आज चाहिँ अब 10 गुरुङ चोखिने सबै शाखा सन्तान रेलिङदेखि लिएर डल्लै ठाउँको है आउनुहुन्छ है। यसरी 10 गुरुङ चोखिँदा चाहिँ खानाहरू सबै मजाले बनाएर है, खानाहरू उनीहरूले उहाँहरूले चाहिँ छाक छोडेर आएको हुन्छ नि त होइन। 10 गुरुङ जो जसलाई जुठो लाग्छ है, अनि उहाँहरूले चाहिँ छाक छोडेर आएको हुन्छ। अनि यसरी यहाँ आएर चाहिँ चोखिन्छ है, गहुँत खाएपछि चाहिँ खानाहरू खानुहुन्छ। अनि यसरी यहाँनिर समाजको हाम्रो दिदीबहिनीहरूले चाहिँ यो खाप्सेहरू है बनाउनु हुँदै थियो। र यहाँनिर चाहिँ सबै सन्तान रेलिङको जेठाजुहरूदेखि लिएर सबैजना आएर बसिरहनु भएको थियो है। अनि यहाँनिर सबैजना दिदीबहिनीले आफ्नो आफ्नो ड्युटी निभाइरहनु भएको छ। अनि हामी चाहिँ अब 6 जना किचनमा है, र 6 जना छोराहरू उता उता उनीहरू बस्ने कोरा बस्ने ठाउँमा है। र यहाँ चाहिँ अब खानाहरूको बुफे पनि लाग्यो र सबैले खानुहुँदैछ। नुन तेल चोखेपछि चाहिँ 10 गुरुङ।